विश्वको तेस्रो र नेपालको दोस्रो अग्लो हिमाल कञ्चनजङ्घाको साउदर्न बेसक्याम्पसम्म पहिलो पटक सफल साइकल यात्रा गरिएको छ। धरानका चारजना राइडरले कञ्चनजङ्घाको दक्षिणी आधार शिविर ओक्ताङसम्म साइक्लिङ गरेका हुन्। अभिषेक मादेन, अनिश तामाङ, दीपसागर तामाङ र निमा शेर्पाको टोलीले याम्फुदिनको थुङ्गिमबाट ओक्ताङसम्म साइक्लिङ गरेको हो। श्रीजङ्घा गाउँपालिका 8 याम्फुदिनदेखि तरुङदेन, चाइराम, रामजेर हुँदै पैदल मार्ग प्रयोग गरेर उनीहरू आधार शिविर पुगेका हुन्। गाउँपालिका उपाध्यक्ष चित्र मावुका अनुसार यो मार्गमा साइक्लिङ गरिएको पहिलो घटना हो। वैशाख 15 देखि 17 गतेको कञ्चनजङ्घा पर्यटन महोत्सवको अवसर पारेर गरिएको यो साइक्लिङले आगामी दिनमा विदेशी पर्यटक आकर्षित हुने विश्वास गरिएको छ। राइडरहरूले अझै उत्साहजनक यात्राको लागि प्रतिस्पर्धात्मक साइक्लिङ कार्यक्रमको आयोजना गर्न समेत सुझाव दिएका छन्।